9:30 बजी यहाँ हाम्रो त्यहाँ सिसी क्यामेराबाट पनि हेर्दाखेरि रातो टी सर्ट र कालो
ए
पनि झट्टै हेर्दाखेरि फोटो हेर्दाखेरि मलाई उसको ट्याटु मलाई त थाहा छ नि त,
लगाएर 9 बजी
हो, नजिक
नजिकैको मान्छे, ट्याटु हेर्दै झट्टै मलाई चाहिँ ऊ नै हो भन्ने शङ्का आइसकेको थियो।
अनि आएको कारणले गर्दा मलाई चाहिँ लाग्छ बुधबारकै त्यो घटना हुनसक्छ, किनभने त्यो अब बोरामा प्याक गरेर लगेर त्यो खोलामा हालेपछि त्यो फुलेर मात्रै फुट्यो नि त, बोरा फुटेर मात्रै उसको कपाल र हात देखियो, अनि मात्रै त्यहाँको स्थानीयहरू नभए त फोहोर होला भनेर
तर बोल्नु सक्नु बेलुकाकै घटना हुन सक्छ।
हाम्रो देखाइमा हामी त्यस्तो त मारि नै हाल्नुपर्ने स्थिति चाहिँ केही नै थिएन।
वास्ता गरेका थिएनन्। अब त्यो
त्यो बच्चा हो नि त, यो भने 21-22 वर्षको बच्चा भने बच्चै हो नि त साँच्चै भन्नु भने। उसले त्यस्तो आपराधिक कार्यक्रम त केही गरे जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ।
प्रत्येक पक्कै पनि यो घटना
मतलब
घटना चाहिँ एकजना व्यक्तिले मात्रै त गरेको त होइन होला, त्यसमा अरू पनि संलग्न छन् होला होइन। र अब नेपाल सरकारले, स्थानीय सरकारले यो अपराधीलाई कडाभन्दा कडा कारवाही गरोस् भन्ने हाम्रो माग हो।
छोरीचेलीलाई महिला हामीलाई नै पनि डरै छ, डेन्जरै हुन्छ नि त हिँड्न बाहिर निस्किन।
त्यो घटना
एकछिन अभर परेकालाई बाहिर निस्किनुभन्दा यसरी अब छोरीचेली यसरी फ्यालिनुपर्छ, त्यो चाहिँ नहोस् क्या, अपराधीलाई कडा कारवाही होस्। महिलाहरू सर्वप्रथम आफै पनि अलिक सुरक्षित भएर बस्नु पर्यो मेन त म चाहिँ त्यो भन्छु है।
जस्तै त।
आफै पनि अब हामी राति साँझमा जे भने पनि हामी बराबरी अधिकार भने नि कहिले पनि महिलालाई बराबरी अधिकार हुँदैन क्या, शारीरिक रूपमा पनि हाम्रो हुँदैन, हो कि होइन?
यो हाम्रो छोरा मान्छे पनि हाम्रा जस्तै छोरी छन् भनेर पीडा हुन्छ भने छोरा हुनेलाई पनि सोच्नुपर्छ, मेरा छोरा पनि भोलि फाँसीमा पर्न सक्छन् भनेर बाबुआमाले सचेत संस्कार दिनु त।
एउटा यो दमकमा जस्तै
यो 5 नम्बरमा एउटालाई फाँसी दिने बित्तिकै यो 5 नम्बर सुरक्षित भएन भने मलाई
अब यो चुनावमा जतिपल्ट भोट माग्दा पनि हामीले कानुन, कडा कानुन माग्यौँ, तर कहिल्यै यो लागू भएन। हत्या गरेर मार्ने भनेको चाहिँ जसरी मारेछ त्यसरी मार्ने सजाय चाहिँ मृत्युदण्ड नै हो।
नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सविता भट्टराई हो।
आज तपाईँको यो घर नजिकै एउटा शव भेट्यो भन्ने कुरा आयो, त्यस पछाडि पहिचान पनि खुल्यो, तपाईँकै घर अगाडि एउटै आँगन जस्तो पनि रहेछ होइन।
हजुर हजुर,
खास गरी यो जुन यो घटना घट्नुमा के जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
यो घटना एकदम रहस्यमय छ होइन। जस्तो अब नहुने घटना घट्यो हाम्रो गाउँकी भनौँ न, हाम्रो घर आँगनकी छोरी चेली अब यस्तो घटना घट्यो होइन, यो नहुने कुरा भयो। यसको लागि चाहिँ अब कसरी अब अनुसन्धान कसरी गर्ने, हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ होइन। यस्तो घटना फेरि पनि अरू नदोहोरियोस् होइन, दोहोरियो हाम्रा पनि छोरी चेली छन्, सबै सुरक्षित हुनुपर्छ होइन। र यसको लागि चाहिँ मलाई लाग्छ देशमा कानुन चाहिँ हत्यारालाई चाहिँ अपराधीलाई मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने चाहिँ मेरो विचारमा मलाई लाग्छ।
तपाईँको माग गर्नुहुन्छ।
मेरो माग चाहिँ नेपाल सरकारलाई यो माग गर्दछु।
तपाईँ यतिखेर यो हामी क्षेत्र नम्बर 5 मा छौँ होइन, यतिखेर नयाँ बालेन्द्र सरकारको उदयमान भएको छ यतिखेर होइन, एउटा आशाको दियो पनि हो उहाँ, उहाँकै क्षेत्रमा आज लगभग यस्तो घटनाहरू घटिरहेको छ होइन।
किनभने हजुर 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 हजुर
कति वर्षको हुनुहुन्थ्यो उहाँ बहिनी चाहिँ?
यो 21 वर्षकी थिए नानी।
21 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँको पढाइ लेखा के थियो उहाँको पढाइ?
पढाइ लेखाइ यो समता स्कुल 6-7 क्लाससम्म पढेकी हो। त्यस पछाडि अब त्यतिकै त्यतिकै अब पढाइ
समता पढेर यहाँ संस्कृत पनि आउनुभयो नि,
ए
संस्कृत पनि पढेकी रहेछ। त्यस पछाडि पढाइ छोडेर अहिले त्यतिकै घरमै बसिरहेको थिएँ।
तपाईँहरूको अब छिमेकी हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूको बुझाइमा चाहिँ उहाँ जो मृतक बहिनी हुनुहुन्थ्यो उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
हजुर हजुर,
समाजसँग घुलमेल गर्ने नगर्ने, बोल्ने नबोल्ने के थियो उहाँ चाहिँ?
यस्तो अब बाल्य अब सानै हुँदा चाहिँ अब अलि झगडै गर्थेँ होइन, अब भएको कुरा अलि जिद्दी, अब अलि भनेको बाबा आमाले पनि भनेको नटेर्ने स्वभावकी नै थिएँ।
ए जिद्दीपनको?
अहिले चाहिँ त्यस्तो थिइनँ अहिले हो, किनभने अब केटाकेटी स्वभावमा कोही कोही अब त्यस्तै पनि हुन्छ नि त, यसो झगडा गर्ने बाबा आमाले भनेको नटेर्ने पनि हुन्छन् होइन।
ए पछिल्लो समय त्यसो हुनुहुन्थ्यो।
तर अहिले ऊ त्यस्तो थिइनँ, अहिले सुध्रेकी थिएँ होइन। टाइममा घर आउँथेँ, मेरो घर अगाडि नै पर्थ्यो, म हेर्थेँ बेलुका विशेष दिउँसो हिँडे पनि बेलुका 10-11 बजीसम्मभन्दा घरमा आउँथेँ, जहिले आएर बस्थेँ नै। अनि आउँथेँ मैले नै, किनभने म नै प्रत्यक्षदर्शी नै हुँ होइन।
प्राय राति बाहिर नबस्ने, घरमै बस्ने,
मैले हेर्दाखेरि बाटोबाट यसो हेर्दाखेरि ऊ लुखुर लुखुर एक्लै आइरहेकी हुन्थे। अनि अब पहिले सानामा झगडा गर्थेँ अलिअलि, अब त्यस्तै हो, सानोमा स्वभाव त्यस्तै हुन्छ। अहिले चाहिँ उसको त्यस्तो नराम्रो थिएन केही, हजुर नराम्रो स्वभाव केही थिएन।
त्यस्तो राम्रो स्वभाव थिएन। भनेपछि एउटा राम्रो चेली गुमाउनु भएको छ तपाईँहरूको गाउँमा।
हजुर एकदमै एकदम अब राम्रो भनौँ न, हाम्रो गाउँको छोरी चेली हामीलाई दुःख लागेको छ, सबै समाजहरूलाई हामीलाई अब एकदम नराम्रो लागेको छ। त्यो घटना फेरि पनि अब अरूमा पनि पर्ने हो कि भन्ने त्यसमा हामीलाई एकदमै चिन्तित छौँ सबैजना हामी।
जस्तै उहाँ बहिनी तपाईँहरूको घर आँगनमा यसरी हिँडिरहँदाखेरि डुलिरहँदाखेरि बाहिरको मान्छेहरूसँग चाहिँ हिङखिम थियो थिएन उहाँको चाहिँ विचारमा चाहिँ?
बाहिरको भन्नाले अब त्यस्तो खासै मान्छे त लिएर आउँदिन थियो, ऊ एक्लै नै आउँथे होइन।
देखेनौँ है हामीले चाहिँ।
एक्लै आउने एक्लै जाने भन्नुभयो,
एक्लै आउने एक्लै जाने, त्यस्तो अब यस्तो फुत्त यसो हिँड्थे होइन, हिँड्दाखेरि पनि अब फुत्त हिँड्थे, आउँदा पनि फुत्तै एक्लै आउने हो। त्यसरी त्यस्तो मान्छे लिएर आउने ओर्ने त्यस्तो चाहिँ अहिलेसम्म थाहा छैन मलाई पनि, देखेको छुइनँ मैले।
त्यस्तो थाहा छैन है।
हजुर,
आज जुन बुधबारको दिन हरायो भन्ने कुरा छ राति, होइन?
हजुर, बुधबार 9:30 बजी यहाँ हाम्रो त्यहाँ सिसी क्यामेराबाट पनि हेर्दाखेरि रातो टी सर्ट र कालो प्यान्ट लगाएर 9 बजेर कति मिनटमा 9:30 लगभग त्यस्तै टाइममा त्यो क्यामेराको सेट अलिक टाइम पनि नमिलेको रहेछ, त्यस्तै 9:30तिर यहाँबाट निक्लेकी फुत्ता फुत्ता यहाँबाट सर्ट सर्ट गएको चाहिँ हामीले पनि देखेको क्यामेराबाट।
हो। ए ए ए अँ ए अँ ए बाहिर निस्केको देखिएको छ,
हाम्रैबाट हिजो प्रशासनबाट आउनुभएको थियो, आएर हामी सिसी क्यामेरा हेर्दाखेरि त्यो चाहिँ अब हामी कन्फर्म छ 9:30 बजीतिर एक्लै फुत्ता गएको छ यहाँबाट उता, त्यहाँदेखि घर फर्केर आएकी छैन।
कन्फर्म छ, निस्केको छ, एक्लै गएको छ। तपाईँले खोलामा भेटेपछि तपाईँले हेर्नुभयो त्यो सबलाई?
खोलामा भेटी हामीले हेर्न पाएका छैनौँ, तल हाम्रो पनि छिमेकी नजिक हो, मेरा साथीहरू इष्टमित्रहरूले चाहिँ हेर्दाखेरि होइन, जस्तो मैले पनि झट्टै हेर्दाखेरि फोटो हेर्दाखेरि मलाई उसको ट्याटु मलाई त थाहा छ नि त, नजिकैको मान्छे ट्याटु हेर्दै झट्टै मलाई चाहिँ ऊ नै हो भन्ने शङ्का आइसकेको थियो।
हो, नजिक, तर बोल्नु सक्नु भएन।
अब यसो नि त एक्ज्याक्टली भन्न त सक्दै मिल्दैन नि त, अरू पनि त हुनसक्छ नि त होइन, त्यस्तो ट्याटु हान्ने अरू पनि हुन्छन्।
हो हो हो,
तर ठ्याक्कै भन्न चाहिँ झट्टै दिमागमा चाहिँ आयो क्या, मैले फोटो हेर्ने बित्तिकै अरे यो मान्छे त देखेको हो, कहाँको कहाँको भन्ने चाहिँ आयो। अनि भरे ट्याटु हेर्दा चाहिँ पक्कै त्यही हो भन्ने नै भयो, यही चाहिँ हामीले नानी नै हो भनेर।
हाम्रो छिमेकी बहिनी नै भन्ने कुरा भयो होइन?
हजुर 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 हजुर
तपाईँले चाहिँ अब खोलामा त्यसरी ड्यामडुम सुनेको अवस्थामा, आँखाहरू पल्टिगएको अवस्थामा देखियो, सायद सामाजिक सञ्जालतिर देख्नु होला त्यो फोटोहरू होइन?
हजुर
अब त्यो हेर्दाखेरि चाहिँ यस्तो अपराध होला र भन्ने खालको पनि हुन्छ नि त। अब यहाँ त तपाईँहरू यस्तो धेरै बाक्लो बस्ती छ वरिपरि हेर्दाखेरि पनि, यस्तोबाट पनि यस्तो ठुलो अपराध भएको हुनाले अब यहाँ यो एरियाको सुरक्षितको लागि चाहिँ के के गर्नु पर्ला, तपाईँको के भनाइ छ?
हजुर। यो एरियाको लागि साँच्चै भन्नु भने अब साँच्चै सबैभन्दा ठुलो कुरो अब अहिले अब मेन मेन चोक चोकमा होइन सिसी क्यामेराहरू जडान गर्दाखेरि अझ थप सहयोग हुन्थ्यो कि अब अपराधीहरू पत्ता लगाउनको लागि होइन। सिसी मुख्य कुरा चाहिँ सिसी क्यामेरा अब होइन, सबैतिर जडान भएदेखि चोक चोकमा मुख्य चोक चोकमा सिसी क्यामेरा भएदेखि कहाँदेखि मान्छे को आयो होइन, बाहिरको मान्छे कस्तो आयो भन्ने कुरा पत्ता लगाउन सक्थ्यो कि। त्यस पछाडि अब अरूभन्दा अरू अब यहाँनिर अब सुरक्षा निकायहरू पनि अलिकति अब अलिक मजबुतै हुनु पर्यो होइन। अब गाउँघरमा त्यस्तो बाहिरको मान्छेहरू फटा त्यस्तो मान्छेहरू आएर आपराधिक कार्यक्रम क्रियाकलाप गर्छन् कि भनेर चाहिँ अब प्रशासनले पनि ध्यान दिनु पर्यो।
के छ पछिल्लो अपडेट तपाईँहरूकोमा केही खबर आएको छ? जो खोलाबाट शव निकालियो त्यस पछाडि चाहिँ उहाँ कहाँनिर हत्या गरेको र यसरी फ्यालेको भन्ने कुनै त्यस्तो जानकारी पाउनु भएको छ?
यस्तो जानकारी त हामीले खासै केही पाएको छैन कि, तर मलाई चाहिँ लाग्छ त्यो घटना सायद बुधबारै रातिको होला, किनभने प्राय प्रत्येक दिन ऊ राति 11-12 बजी भने घरमै आउँथ्यो कि त्यो केटी, घरमै आउँथ्यो।
थोरै सुत्नको लागि घरमै आउने मान्छे,
अहिले चाहिँ कन्टिन्यू अब अलिक ठुली पनि भयो, पहिले सानोमा चाहिँ अब त्यसरी अब कहिलेकाहीँ यसो साथीहरूको पनि जान्थ्यो अरे होइन, उसको मम्मीको भनाइअनुसार। अहिले चाहिँ ऊ प्रायः घरै आउँथ्यो, किनभने मैले नै देखेको हो नि त, प्रायः जहिले बाहिर बरन्डामा बस्दाखेरि राति गर्मी हुन्थ्यो, बाहिर बस्दा यस्तो आउँथ्यो होइन। अनि आएको कारणले गर्दा मलाई चाहिँ लाग्छ बुधबारकै त्यो घटना हुनसक्छ, किनभने त्यो अब बोरामा प्याक गरेर लगेर त्यो खोलामा हालेपछि त्यो फुलेर मात्रै फुट्यो नि त, बोरा फुटेर मात्रै उसको कपाल र हात देखियो, अनि मात्रै त्यहाँको स्थानीयहरू नभए त फोहोर होला भनेर वास्ता गरेका थिएनन्।
बेलुकाकै घटना हुनसक्छ।
अब त्यो मलाई लाग्छ बुधबारकै घटना हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यो घटना घटाउने मान्छे यहीँ दमकवासी नै जस्तो लाग्छ या त बाहिर आएर बाहिरको व्यक्ति आएर गरेको जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
बाहिर भन्दा पनि दमककै मान्छे होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ है, मेरो व्यक्तिगत धारणा अनुसार चाहिँ। किनभने स्थानीय मान्छेलाई नै थाहा हुन्छ नि त, यहीँ दमकको मान्छेहरूलाई नै थाहा हुन्छ नि त यो कस्तो छ के छ, यसबाट के फाइदा लिने यसरी भन्ने कुरा त यहाँको मान्छेलाई थाहा हुन्छ नि त, बाहिरको मान्छेलाई त केही कुरा थाहा हुँदैन नि त।
हो,
हो, त्यही भएर मलाई चाहिँ यहीँको मान्छेबाट यो आपराधिक क्रियाकलाप भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब यस्तो ठुलो जघन्य अपराध, मान्छे नै मार्नुपर्ने स्थिति आउँछ र कुनै दिन यो मान्छेले मार्छ भन्ने खालको काम त पक्कै गरेको थिएन होला तपाईँहरूको बुझाइमा त,
त्यस्तो त खासै हामीले हाम्रो विचारमा होइन, अब हामीले हजुर हाम्रो देखाइमा हामी त्यस्तो त मारि नै हाल्नुपर्ने स्थिति चाहिँ केही नै थिएन।
तपाईँहरूको देखाइमा?
त्यो बच्चा हो नि त, यो भने 21-22 वर्षको बच्चा भने बच्चै हो नि त साँच्चै भन्नु भने। उसले त्यस्तो आपराधिक कार्यक्रम त केही गरे जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ मेरो विचारमा।
मतलब समाजमा त्यस्तो रुष्ट हुने खालको काम कहिले पनि गर्नुभएको थिएन उहाँले।
त्यस्तो सानोमा अलिक झगडा गर्थे, अलि त्यही हो हामीले देखेको कुरो बाखा यस्तो कुरो भनेको अलिकति जुन्ती गराउँथे, यसो झगडा गर्थे, सुनिन्थ्यो पनि।
झगडै मारी त हाल्नु हुँदैन नि।
सबैका केटाकेटी होइन, अब होइन सानोमा भनेको कुरो, अहिले चाहिँ त्यस्तो उसबाट त्यस्तो हामीले सुनेको छैन, थिएन त्यस्तो गरेर।
भनेपछि जब हुर्केर 18-19 वर्ष काटेपछि चाहिँ कुनै बेला यो मान्छेले कसैले मार्छ होला भन्ने खालको कुनै पनि शङ्का थिएन उहाँमा, एउटा मिलनसार थियो होइन ठुलो भएपछि चाहिँ।
हजुर, त्यस्तो भएर गरेको छैन। त्यही त हामीले अब अहिले त्यस्तो नराम्रो कार्यक्रममा थिइनँ केटी, अब राम्रै आउँथे जाने अब होइन, यसो यसो दुध दहीहरू बोकेर आउँथे, आउँदा पनि घरमा आउँदाखेरि पनि त्यस्तो नराम्रो चाहिँ हामीले अब अहिले देखिएको छैन।
देख्नु भएन। के छ अब तपाईँहरूले यहाँ सिङ्गो गाउँ होइन, गाउँ शोकमा डुबेको छ यतिखेर होइन, अब यहाँ सबै चिन्तित हुनुहुन्छ, एउटा त्रास पनि त भएको छ नि त।
सबैजना चिन्तित छौँ,
आज एउटा छिमेकी घरमा यो घटना घटेको छ, भोलि गएर पल्लो घरमा, अल्लो घरमा, आफ्नै घरमा नहोला भन्न सकिन्न।
हो नि, हाम्रा पनि त छोरी चेली छन्, सुरक्षित हुँदैनन् कि भने हामीलाई पनि त डराइ छ नि त। यसो बाहिर हिँड्दा पनि छोरी चेली असुरक्षित हुँदा त अन्त यहाँ उहाँलाई आज पऱ्यो भोलि मलाई पर्दैन भन्न त सकिँदैन नि
गाउँघरमा पनि परेपछि त भोलि हाम्रो आमा पर्दैन भन्न सकिँदैन।
अस्ति उसले एउटा फुच्ची हराएको होइन, हराएको आज यहाँ।
त। अनि त्यस कारणले गर्दाखेरि हामी एकदम चिन्तित छौँ होइन। यसको सत्य तथ्य चाहिँ सही सत्य तथ्य चाहिँ प्रमाण चाहिँ अब जसरी भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ अपराधीलाई चाहिँ कडाभन्दा कडा कारबाही र भर्सक ज्यानको बदला ज्यान नै लिनुपर्छ।
अपराधीलाई चाहिँ सजाय
उसले साँच्चै अपराध गरेको हो भने म चाहिँ के भन्छु भने ज्यानको बदला ज्यान नै लिनुपर्छ भन्ने चाहिँ त्यस्तो मृ*त्युद*ण्ड दिने सजाय भयो भने अरू फेरि क्रियाकलाप हुँदैनन् कि भन्ने चाहिँ मलाई लाग्छ भनौँ न।
मृ*त्युद*ण्डको सजाय चाहिँ दिने र पनि आजीवन चाहिँ जेलमै सडाउनु चाहिँ पर्ने हो।
के छ स्थानीय सरकारबाट के छ यहाँ तपाईँहरूलाई केही त्यस्तो कुनै जानकारी दिनुभएको छ? स्थानीय सरकारबाट आउनुभएको छ कि छैन?
खोइ मलाई पनि अब अलि पल्लो घर पर्छ कि, तर त्यस्तो आए जस्तो चाहिँ खासै लागेको छैन।
ए
अब आउनु पनि वडा अध्यक्षहरू चाहिँ आउनुभएको छ होला।
जस्तै वाडा अध्यक्षहरू आउनुभएको छ कि छैन? हो।
हजुर, वडा अध्यक्षहरू
ए अनि नेपाल प्रहरीले कुनै त्यस्तो हुन्छ नि हिम्स केही दिनुभएको छ, मतलब अपराधी पक्रिने
नेपाल प्रहरीहरू त एकदम अनुसन्धानमै हुनुहुन्थ्यो होइन। हिजो पनि मेरो घरमा आएर दिनभरि नै बसेर अनुसन्धान गरेर जानुभयो, क्यामेरा हेर्नुभयो होइन। अनि अरू अरूको सबैको क्यामेरा हेरेर जानुभयो। प्रशासन कार्यालयबाट त आएर अनुसन्धान गरि नै रहनु भएको छ। अब स्थानीय सरकार वडा अध्यक्षहरू पनि आउनुभएको होला, तर जस म चाहिँ भनौँ परतिर भएर मैले नदेखेको मात्रै।
देख्नुभएको छैन?
हजुर,
के छ अपराध भइसकेपछि अपराध उम्किनु त पाउँदैन नै, तर
अपराधीले चाहिँ उम्किन कुनै हात पनि पाउनु भएन, किनभने यो घटना फेरि पनि नघटोस्। यो घटना त भयो होइन, तर अब चाहिँ यो घटना यो गाउँै हामी शोकमा छौँ, अब फेरि पनि अरू छोरी चेली सुरक्षित रहन् भनेर चाहिँ हाम्रो त्यही हो, हाम्रो माग नै त्यही हो।
त्यही माग गर्नुहुन्छ।
हजुर, हाम्रो माग हो र अपराधीलाई कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ भनौँ न।
भनेपछि जो अपराध गर्ने मान्छे अहिलेसम्म पक्राउ भएको छैन है?
पक्राउ अब एकजना चाहिँ को अब पत्ता लाग्यो अरे भन्ने सुनेको थियो, तर अब पत्ता लाग्छ होला अनुसन्धान गर्दै गएपछि। एकजना पक्रिएपछि त अब त्यसबाटै पनि हुन्छ नि त।
हो।
प्रत्येक पक्कै पनि यो घटना चाहिँ एकजना व्यक्तिले मात्रै त गरेको त होइन होला, त्यसमा अरू पनि संलग्न छन् होला होइन। र अब नेपाल सरकारले, स्थानीय सरकारले यो अपराधीलाई कडाभन्दा कडा कारबाही गरोस् भन्ने हाम्रो मागै हो।
ठ्याक्कै त्यो घटना स्थलमा हेर्दाखेरि चाहिँ घाँटीमा बाँधेको अवस्था, त्यो पनि जुन सिलिन्डर होइन पाइपले बाँधेको अवस्था जस्तो देखिएको थियो, बाहिर निस्केको थियो होइन।
सिलिन्डरको पाइपले घाँटी बाँधेको, हजुर। अनि आँखाहरू पनि यस्तो के अरे आँखामा कुटेर हो कि अब गरेर आँखामा बाहिर निक्लेको थियो
घाँटीमा पनि अरे नि यस्तो गरी बाँधेको अरे, अनि घुँडामा पनि बाँधेको,
भनेपछि निलदाम त अब त्यहाँ देख्ने कुरा आएन नि त होइन, त्यहाँनिर पुरा फुटिगएको थियो, छालाहरू पुरा पटपट फुटिरहेको अवस्थामा होइन।
बाँधेर। हजुर हजुर, 2-3 दिन फुलेको अवस्थामा थियो सब होइन। तर लाग्छ हामीलाई यो हत्या चाहिँ हत्या नै हो होइन, हत्या हो, 100% हत्या हो।
यो हत्या हो,
र किनभने बोरामा प्याक गरेर अब त्यसरी मारेर लगेर खोलामा लगेर फ्यालेको छ।
हत्या त स्वतै हत्या देखियो नि, किनभने बोरामा
हत्या चाहिँ 100% हत्या नै हो।
तर कतिजनाले गर्यो भन्ने कुरा चाहिँ अब अनुसन्धानबाट खुल्नमा आउँछ होला।
त्यो कुरा चाहिँ हजुर अनुसन्धान गर्नु पर्यो र कडाभन्दा कडा कारबाही चाहिँ हाम्रो त्यही हो, माग नै त्यही हो, कारबाही हुनु पर्यो।
तपाईँ एउटा आमा हुनुहुन्छ होइन, आमाको हैसियतले जो मृतकका परिवारलाई के भन्नुहुन्छ?
हजुर हजुर, अब के अरे नहुने घटना घट्यो होइन। अब उहाँहरूले अब के गर्नु, अब यस्तो अब भगवान्सँग सहन सक्ने क्षमता प्रदान गरून् होइन।
सहने शक्ति भगवान्ले दिउन्
अब हुन त सन्तान पीडा, आफ्नो सन्तान गुमाउँदा कस्तो पीडा हुन्छ भन्ने कुरा त फेरि उहाँहरूको पनि एक्लो सन्तान, एउटी छोरी होइन, कस्तो भएको होला, कोखै रित्तो भयो साँच्ची भन्नु भने अब घरै शून्य भयो।
न्याय पाउन्।
अब घर छोरी भनेको घरको लक्ष्मी हो होइन, त्यो पीडा त सहन त सबैलाई नै गाह्रै हुन्छ होइन। र पनि अब हामीले उहाँले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर हामी अब कामना, ईश्वरसँग कामना गर्दछौँ।
कामना गर्नुहुन्छ।
हजुर।
पक्कै पनि दर्शकबिन, यहाँनिर एउटा यस्तो घटना घटेको छ जुन घटनाले यतिखेर सिङ्गो शोकमा डुबेको छ गाउँवासी नै। र गाउँवासी शोकमा डुब्दै गर्दाखेरि पल्लो घर अल्लो घर छिमेकी बाक्लो अवस्था रहे तापनि यो जघन्य अपराध भएको छ। घरबाट लगभग 9:30 बजे निस्केर गएको भने सीसीटीभी फुटेजहरू पनि हामी देख्न सक्छौँ। र हामी ती चिजहरू देख्दा देख्दै पनि आज हामी कति सुरक्षित छौँ भन्ने कुरा त यी घटनाहरूले अझ देखाइरहेको छ। त्यसैले तपाईँहरू पनि जब साँझ पर्छ आफ्नो सुरक्षाको लागि घरभन्दा बाहिर ननिस्किनुहोला। कुनै पनि व्यक्तिले, अपरिचित व्यक्तिले बोलायो भनेमा र अथवा रिलेसनमा बसेको व्यक्तिले राति भेट्न बोलायो भने तपाईँहरू सायद नजानुहोला, किनकि अपराध कतिखेर हुन्छ कुनै बेला टुङ्गै हुँदैन। त्यसैले तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने र विशेष गरेर जेनजी भाइ बहिनीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू सचेत रहनुहोला। आज 21 वर्षको बहिनी आफ्नो घरबाट राति एकछिन भनेर बाहिर निस्केको कहिले नफर्किने गरी खोलामा फालेको छ। त्यसैले तपाईँहरू पनि सचेत रहनुहोला। र यतिखेर पनि हामी प्रत्यक्ष अप्रत्यक्ष र छिमेकी होइन र यहाँ घरको नजिकै आफ्ना आफन्तहरूबाट हामी कुरा गरिरहेको छौँ। र पक्कै पनि यस्ता जघन्य अपराध घटाउने व्यक्तिलाई कस्तो कारवाही हुनुपर्छ त?
त्यसको बारेमा तपाईँहरू कमेन्ट लेख्न सक्नुहुन्छ र कमेन्ट बक्समा तपाईँहरूले लेख्न सक्नुहुन्छ कि यस्ता अपराधहरू फेरि पनि उम्किन नपाउन् र नेपालमा यस्ता जघन्य अपराध गर्नेको निमित्त र उहाँले सदाभरको लागि अन्त्य गर्नको लागि कस्तो कानुन बन्नुपर्छ, तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र हामी यतिखेर यहाँ यता दिदीसँग पनि कुरा गर्छु। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्कार, म सुभद्रा सापकोटा।
तपाईँ छिमेकी हुनुहुन्छ?
हजुर, म छिमेकी।
तपाईँ छिमेकी रहनुभएको छ। आज तपाईँकै घर छिमेकमा एउटा घटना घटेको छ, जो चाहिँ राति एकछिनमा साथीकोमा निस्किन्छु भनेर निस्केको होला, आज कहिले नफर्किने त्यस्तो घटना घटेको छ।
हजुर, घट्यो। हजुर। हजुर,
तपाईँले यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? यो घटना घटाइएको हो या त यो के छ?
घटाएकै हो, घटाएकै जस्तो लाग्छ मलाई चाहिँ। एकजनाले होइन, धेरैजनाले नै यो संलग्न छ जस्तो लाग्छ।
धेरैजना हुनुपर्छ।
एकजना मान्छेले त्यसरी सक्दैन होला बोरामा लगेर फाल्न, एक्लैलाई आँट आउँदैन होला। अब मेरो विचारमा, म बोल्न त जान्दिनँ खासै होइन, त्यस्तो लाग्छ हेर्दाखेरि चाहिँ।
ठ्याक्कै अब उहाँले जस्तै गाउँघर भए पो डोकोमा हालेर लानु, केमा बोकेर लानु होइन, अब यहाँ त डोको पनि त पाइँदैन नि त होइन।
हजुर, पाइँदैन।
अब यहाँ कि त बाइकमै राख्नु पऱ्यो, कि त स्कुटरमै, कि त सिटीमै राख्नु पऱ्यो होइन।
हजुर।
अब त्यो चिज फेरि अब त्यो खोलामा लाँदै गर्दाखेरि त एउटा शङ्कास्पद कुरा पनि हो नि त होइन, हेर्दाखेरि त डेन्जर कुरा हो नि त यो त होइन।
हजुर, डेन्जरै हो।
के छ अब तपाईँ स्थानीयवासी हुनुहुन्छ, स्थानीयवासीहरूको लागि र आफ्नो सेफ्टीको लागि चाहिँ के गर्नुपर्छ जस्तो लागिरहेको छ यतिखेर चाहिँ?
अब के गर्नु र, सरकारले अहिले नयाँ सरकार छ होइन, नयाँ सरकारले अब यस्तो नहोस्, कारबाही होस्, त्यसलाई कडा सजाय होस् होइन।
हो,
यस्तो छोरीचेलीलाई, महिला हामीलाई नै पनि डरै छ, डेन्जरै हुन्छ नि त हिँड्न बाहिर निस्किन। एकछिन अभर परेकालाई बाहिर निस्किनुभन्दा यसरी अब छोरीचेली यसरी फ्यालिनुपर्छ, त्यो चाहिँ नहोस् क्या, अपराधीलाई कडा कारबाही होस् भन्ने चाहन्छु।
जस्तै तपाईँ महिला हुनुहुन्छ, धेरै जस्तो महिलाहरू पछिल्लो समय हेरौँ न होइन, 2000 यो के भन्छ 21 सालदेखि यता 2026 सालको बिचमा हेर्दाखेरि चाहिँ धेरै बलात्कार हुने होइन, यसरी कसैले मार्ने, सुसाइड गराउने, झुन्डाएर मार्ने यी कुराहरू आइरहेछ नि।
हजुर। हजुर हजुर।
महिला हिंसाको लागि चाहिँ के आवाज उठाउन चाहनुहुन्छ तपाईँ?
महिलाहरू सर्वप्रथम आफै पनि अलिक सुरक्षित भएर बस्नु पर्यो मेन त, म चाहिँ त्यो भन्छु है। आफै पनि अब हामी राति साँझमा जे भने पनि हामी बराबरी अधिकार भने नि कहिले पनि महिलालाई बराबरी अधिकार हुँदैन क्या, शारीरिक रूपमा पनि हाम्रो हुँदैन, हो कि होइन?
हो हो हो,
त्यो छ नि त। आफूले सबभन्दा पहिला चाहिँ आफूले चाहिँ आफ्नो सुरक्षा आफै गर्नु पर्यो होइन। राति साँझमा त्यसरी निस्केर हिँड्नु भएन। अब नानी आफै निस्केर हिँड्नु नि त राति होइन त, ज्यानै जानु पर्यो नि त, उसले त बुझेर हो कि नबुझेर हो।
त्यसले आज ज्यानै जानु पर्यो। तपाईँले के लाग्छ, जस्तै अब महिला पुरुष समान व्यवहार अझै महिलाहरूलाई चाहिँ माथि नै के अरे सेफ्टीको रूपमा छ, तर शारीरिक रूपमा बनावटको रूपमा पनि तपाईँले भन्नुभयो अलिकति असुरक्षित नै हुन्छ भन्ने कुरा आयो होइन, त्यसको लागि चाहिँ स्वयं आफै जिम्मा हुनु पर्यो।
छैन, छैन, कहिले पनि बराबर छैन। हजुर, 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 आफै जिम्मेवारी हुनुपर्छ महिलाहरूले। शारीरिक रूपमा हामी त्यस्तै प्रकृतिले पनि त्यस्तै दिएको हुनाले हामीले आफै नै सुरक्षित हुनुपर्छ क्या महिलाहरूले। जति नै अधिकार खोजे पनि पाइँदैन।
100मा 100 दिए पनि यी चिजमा चाहिँ पछि नै परिन्छ,
पाइँदैन। त्यो दिने उहाँ बोलीले मात्रै हो क्या, बोलीले मात्रै हो, तर त्यो अधिकार हुँदैन क्या। हामीले हाम्रो सुरक्षा आफै नै गर्नुपर्छ महिलाहरूले।
नभए सदा पनि जहिले पनि यस्तो जघन्य अपराधहरू अवश्य पनि यस्ता जघन्य अपराध गर्नेहरूलाई चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ?
सदा पनि यस्तै हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ मृत्युदण्ड, अब जसले अर्कालाई मारेको छ भने त्यस्तो कानुन बन्नु पर्यो नि त, मृत्युदण्डको सजाय हुनु पर्यो क्या। एउटालाई मारे अन्त डराएर अरूले पनि गर्दैनन् नि त होला जस्तो लाग्छ क्या मलाई। मृत्युदण्ड चाहिँ हुनुपर्छ।
तर यी आवाजहरू पटक पटक यस्ता घटना घटिसकेपछि आवाजहरू स्थानीयबाट उठिरहन्छ तर सुनवाई हुँदैन नि।
सुनवाई त हुँदैन, अब हामीले बोल्ने नै मात्रै हो।
अब सुनवाई हुनुपर्छ पर्दैन
हो, अब हुनुपर्छ,
हुनुपर्ने हो, 100% हुनुपर्ने।
हो?
अब 100% हुनुपर्छ।
अबको सरकारले
अब ज्यानको खुनको बदला खुनै लिनुपर्छ हो।
लिनुपर्ने हो, खुनको बदला खुनै हो।
होइन, जसरी मारेको त्यसरी चाहिँ मार्नुपर्ने हो।
होइन, यस्तो हो, मृत्युदण्डको बदला मृत्युदण्डै दियो भने चाहिँ फेरि पनि अरू घटना घट्दैन नि त।
हुँदैन नि त, घटना घट्दैन,
त्यो घटनाबाट सतर्क हुन्छ नि त, अब यस्तो गर्नु हुँदैन है भन्ने हुन्छ नि त। त्यस कारणले अब कसै अब यो हाम्रो चेलीको होइन ज्यान गएको छ र यसको सजाय कडा मृत्युदण्डै दिने हो भने अब
हो,
अरू अलि रोकिन्छन्, अरू घटनाहरू रोकिन्छन् नि त भन्ने हामीलाई लाग्छ।
अरू घटना घट्दैनन्, घटना अरू घटना।
भनेपछि यो घटनाले लिएर अबको नयाँ सरकारले यस्ता जघन्य अपराध गर्नेहरूलाई चाहिँ कुनै पनि हालतमा माफी नदियोस् भन्ने नै हो तपाईँहरूको
हजुर,
माफी नदियोस्।
बलात्कारी र हत्या गर्नेलाई चाहिँ मृत्युदण्डकै सजाय भइदिए चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने हामीलाई लाग्छ।
अब यस्तो हो, अब ज्यान यस्तो हो, कानुन बनियोस्, कानुन बनेर
विश्वास लाग्छ? त भने
त्यो चाहिँ कानुन चाहिँ होस् भने हामीले भोट अगाडि पनि, चुनाव अगाडि पनि माग गर्दा यही माग गरेका थियौँ, लागू चाहिँ हुन्छ हुँदैन।
अनि कानुन बनियोस्, कानुन बनिएर चाहिँ
यदि लागू भएन छ भने पनि यस्ता अपराधीलाई चाहिँ जेलमा आजीवन चाहिँ जेलभित्रै सड्यो हुनु पऱ्यो।
होइन, अब कतिले अब ज्यान मारेको उसमा त कति आजीवन जेल नै बस्नुभएको छ होइन?
होइन 10 वर्ष अब जेलमा छन्, 10 वर्ष पछाडि निक्लिहाल्छन्, 10 वर्ष पछाडि अपराधी फरार भइहाल्छ।
त्यो त 10 निक्लिहाल्छ नि, त्यो आजीवन चाहिँ सडिनै पऱ्यो।
त्यस कारणले मृत्युदण्डकै सजाय हुनुपर्छ।
मृत्युदण्ड कि हुनु पऱ्यो, मृत्युदण्ड त बनाउँदैन पक्कै
हाम्रो माग यही हो,
तपाईँहरूको माग यही हो।
पनि।
हाम्रो माग यही हो, अपराधीलाई
होइन, निर्दोष नपरोस्, अपराधीको चाहिँ एकदम भने त
भनेपछि कानुनी हिसाबमा अनुसन्धान भइसकेपछि, दोषी ठहर भइसकेपछि जसरी पनि उसलाई खुनको ठाउँमा खुनकै बदला लिने हो होइन तपाईँहरूको?
रगतको बदला रगत नै हो हाम्रो भने माग त्यही हो हामी सबैको माग।
यता दिदी पनि हुनुहुन्छ, तपाईँ अग्रज व्यक्ति पनि हुनुहुन्छ जस्तो लाग्यो, के भन्नुहुन्छ तपाईँ यस्ता जघन्य अपराध गर्नेले?
होइन होइन, सबैको कुरामै म सहमति छु, तर यस्तो हो, जस्तै यो 8 नम्बर एरियामा हामीले फाँसीको सजाय यो बहिनीबाट पायौँ भने हाम्रा छोरीचोरी अवश्य सुरक्षित हुन्छन् क्या।
हामी नै हुन्छ नि,
हो, तपाईँ एउटा विश्वास गर्नुहुन्छ,
अवश्य अवश्य। यो हाम्रो छोरा मान्छे पनि हाम्रा जस्तै छोरी छन् भनेर पीडा हुन्छ भने छोरा हुनेलाई पनि सोच्नुपर्छ, मेरा छोरा पनि भोलि फाँसीमा पर्न सक्छन् भनेर बाबुआमाले सचेत संस्कार दिन सक्छ, दिनु त पर्यो नि।
तपाईँ त्यो अवश्य अवश्य
छोराले पनि सम्झिन सक्छन्।
यहाँ छोरीलाई संस्कार भनेको छ, छोराको संस्कार छैन, त्यहाँबाट कसरी ठ्याक्कै उल्टो भएर यो देशमा यस्तो भएको हो नि।
ठ्याक्कै उल्टो भइरहेछ अहिले।
छोरा र छोरी दुइटै एउटै संस्कारका व्यक्ति हुन् भनेर त्यो छोरालाई एउटा यो दमकमा जस्तै यो 5 नम्बरमा एउटालाई फाँसी दिने बित्तिकै यो 5 नम्बर सुरक्षित भएन भने मलाई भन्नु होला।
तपाईँ त्यति निर्धक्क विश्वास
नियम कानुन राम्रो हुनु पर्यो देशमा, संविधान बन्नु पर्यो।
त्यतिसम्म नियम कानुन, किनभने बाउआमाले पनि के भन्छ भने त्यो छोरालाई ओइ जालास् कि मर कि हामीलाई मारेर लैजा भनेर त्यस्तो बोल्न सक्छ क्या बाबुआमाले अहिले। किनभने पैसा हुने मान्छेले ढाकछोप गर्छ, त्यही धनीका छोरा त लुकेका छन्, गरिबका छोरा जेलमा छन्,
कुरिहाल्छ होइन,
पैसा दिन्छन् सकियो,
धनीका छोरा बाहिर फलल उडेका छन् भने यो चाहिँ धनीका छोरा पनि त्यो माथि डोरीमा या खोलामा झुन्डिनु पर्यो, बोराभित्र खाँदिनु पर्यो, अनि मात्रै हुन्छ क्या, बराबर हुन्छ।
बराबर हुन्छ
यहाँ दुईटा छोरीलाई मात्रै संस्कार, छोरालाई चाहिँ विसंस्कार भएर चाहिँ यहाँ बिग्रेको हो क्या कुरो।
तपाईँको भनाइ।
मेरो चाहिँ विचार त्यही हो, छाडे प्रत्येक विचार गर्नुहोस्, धनीका छोरा मात्रै यहाँ लखर लखर गरेका छन्,
छाडा
आपराधिक क्रियाकलाप गरेछन् उनीहरूलाई छुट हुन्छ।
यही केसमा पनि गरिबका छोरा थोरै परेका होलान्, धनीका छोरा धेरै होलान्। पुलिसले अनुसन्धान गर्ला,
हो, अवश्य पनि हो।
अवश्य गर्ला नि त,
यता दिदीसँग नमस्ते दिदी।
अनि धनीका छोरा छिटो निस्किन्छ।
छिटो निस्किन्छन्।
नमस्ते, मेरो जनिता सङ्ग्रौला।
हो, तपाईँको शुभ नाम? तपाईँ पनि छिमेकी हुनुहुन्छ?
मेरो घर यही हो।
ए घरै यहीँ भनेपछि तपाईँको यहाँ घर एउटै आँगन होइन?
मेन त उहाँ नै हो नि, हामी अलि वरपर गाउँ, मेन चाहिँ उहाँ
मेरो चाहिँ यही हो।
ए अझै मेन छिमेकी।
हो। मेन चाहिँ
के छ उहाँको चहल पहल के थियो त्यो सानो नानीको जो घटना घट्यो?
अब त्यही हो मेरो यस्तो। अब त्यो नानीसँग म त्यति साह्रो बोल्दिनँ थिएँ, बोलेको पनि थिइनँ अहिलेसम्म।
आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो।
व्यस्त हुन्थ्यो, म पनि टिचर काम गर्छु, त्यही कारण कहिलेकाहीँ घरमा देख्ने हो, त्यति हो।
ए
हिँडिरहेको चाहिँ देख्थेँ, अब बजारतिर नि भेट्थेँ, एक्लै देख्थेँ। साथीहरू
हिँडिरहँदाखेरि पनि उहाँ साथीसँग हिँड्ने यताउता,
होइन, उसको स्वभाव थिएन पहिलेदेखि पनि।
एक्लै हिँडेको देख्थेँ, एक्लै आउँदा पनि एक्लै, जाँदा पनि एक्लै। उसले साथीहरूसँग हिँडेको चाहिँ मैले देखिनँ एकचोटि पनि।
उहाँ एक्लै हिँड्ने मान्छे आज एकैचोटि बोरामा मृतक अवस्थामा भेट्यो, त्यो पनि पानीभित्र पुल मुनि, त्यो पनि कस्तो लागिरहेछ यो चिजमा?
पानी त्यही त नराम्रो अवस्था, दुःख लागेको छ, दुःख लागेको छ।
अब दुःख त लागिरहेको छ नै होइन। यो उहाँलाई यसरी नै मार्नुपर्ने क्रियाकलाप केही गरे जस्तो लाग्छ तपाईँलाई?
खोइ त्यो त अब थाहा छैन, कानुनले नि भन्छ।
कानुनले भन्छ, त्यो त अनुसन्धानबाट आउँछ।
आउँछ।
मतलब तपाईँ छिमेकी नाताले उहाँले होइन अब क्रियाकलापहरू गर्छ नि त यताउता गर्दाखेरि त्यस्तो नराम्रो देखिएन
हजुर हजुर, अब त्यस्तो चाहिँ थाहा भएन, देखिएन, मलाई थाहा पनि छैन अहिलेसम्म।
है।
उसले के गर्छिन् कसो गर्छिन् थाहा छैन केही पनि।
जस्तै अब यहाँको बहिनी लगायत उहाँ जस्तो बहिनीहरू धेरै जो घटिरहेको छ, कतिले न्याय पाएको छ, कतिले पाएको छैन। तपाईँको विचारमा, नितान्त विचारमा चाहिँ
न्याय पाउनु पर्यो, नानीले पनि, सबैले न्याय पाउनु पर्यो, दोषीलाई कारबाही हुनै पर्यो, उसले जस्टिस पाउनै पर्यो।
है उहाँ मात्रै होइन, तपाईँको माग यही राख्नुहुन्छ, एउटा टिचर हुनुहुन्छ तपाईँ होइन?
टिचर छु
म यता आमालाई पनि सोध्न चाहेँ तपाईँलाई, तपाईँ पनि यहाँ छिमेकी हुनुहुन्छ होइन? आज यहाँ छिमेकी हुँदै गर्दाखेरि तपाईँहरू अब यहाँ तपाईँकै घर आँगनमा यस्तो ठुलो घटना घटिरहेको छ, उहाँ जस्तो उमेरको त तपाईँको पनि नाता नातिना छोराछोरी होला होइन?
छन्।
यस्तो घटना घट्नुमा तपाईँलाई कस्तो लागिरहेछ?
म बेबी जानुहुन्छ, बुवा जानुहुन्छ।
अब यस्तो घटना घट्दा त हामीलाई साह्रै नराम्रो लाग्छ नि। अब यो घटना भनेको हाम्रै घटना जस्तो हो, हाम्रा पनि छोराछोरी छन् होइन। यहाँ पर्दा अब मेरामा पर्दैन भन्न सकिँदैन होइन। हाम्रा पनि छोराछोरी एक्लै दोक्लै हिँड्छन्, एक्लै हिँड्ने अवस्था पनि आउँछ, हाम्रै पनि एक्लै हिँड्ने अवस्था आउँछ। त्यो अवस्थामा हामी पनि त्यस्ता हुन सक्छौँ बा हामीले पनि मर्नुपर्ने अवस्था आउला कि, हामीलाई पनि मार्देलान् कि। अब यो कानुन नभएको देश हो, कानुन चाहिँ नभएकै हो।
कानुन भएको हो, कानुन भएको होला,
होइन, कानुन छ, तर जस्तो अब
कानुन थियो भने यो कडा कानुन थियो भने यस्तो लापरवाही हुँदैन थियो।
मृत्युदण्डको सजाय चाहिँ छैन अपराधीलाई
हामीले सालै पछि अब यो चुनावमा जतिपल्ट भोट माग्दा पनि हामीले कानुन, कडा कानुन माग्यौँ, तर कहिल्यै यो लागू भएन। अब
कडा कानुन लाग्दा आफूलाई पनि अप्ठ्यारो हुने कि पछि?
किन अप्ठ्यारो हुने? यी यस्ता अब यसरी ज्यानमाराहरूलाई जसरी मारेछ त्यसरी मारिदियो भने त सबै सुरक्षित हुन्थ्यो नि त।
तपाईँको त्यही माग हो होइन?
मेरो त यही हो माग, मेरो त यो चुनाव अगाडि पनि यही थियो माग, तर यो लागू भएन।
तपाईँको लागु पनि छ एकदम
तर अब ज्यान मारा भन्दा कोही एक्सिडेन्ट पनि हुन्छन्, त्यो एक्सिडेन्ट भनेको त अब झुकल पुकलमा पनि हुन्छ होइन।
हो,
त्यो त अब कस्तो अवस्थाले हुन्छ त्यो हेरेर हुन्छ। तर यो बलात्कारी होइन, हत्या गरेर मार्ने भनेको चाहिँ जसरी मारेछ त्यसरी चाहिँ मार्ने सजाय चाहिँ मृत्युदण्ड नै हो।
तपाईँको मृत्युदण्डकै माग गर्नुहुन्छ,
मृत्युदण्ड नै हो।
त्यही हो, विकसित देशहरूमा पनि त सजाय नियम कानुन कडा छ र त सबै मान्छे आफ्नो आफ्नो ठाउँमा ऊ छ नि त सुरक्षित।
त्यो मृत्युदण्ड भइदियो भने मात्रै अनि हाम्रा छोरी चेली हामी नै सुरक्षित हुन्छौँ,
हामीले सुरक्षित हुन्छौँ भन्ने
होइन, निर्दोष नपरोस्, दोषी परोस् क्या।
अनि हाम्रा छोरा पनि सुरक्षित हुन्छन् नि।
हो। दोषीलाई खुनको बदला खुनै लिने हो,
कारबाही
निर्दोष कहिलेकाहीँ चाहिँ फसाइएको हुन्छ, यो फुत्त गएको हुन्छ भने त्यही मान्छेलाई चाहिँ परेर हुन्छ, त्यो चाहिँ बुझेर गर्नु पर्यो क्या।
अनुसन्धान गर्छन् नि त, अनुसन्धान गरेर चाहिँ
दोषीलाई कडाभन्दा कडा कारबाही होस्, हाम्रो माग त्यही हो। र सब र हाम्रो संविधानमा पनि अब लेखियोस् कि हाम्रो माग त्यही हो, मृत्युदण्डको सजाय हुनुपर्छ अपराधीलाई, बलात्कारी अपराधी जस्तो हत्या गर्ने हत्यारालाई चाहिँ त्यही हो, हाम्रो खुनको बदला खुनै हो।
यो निर्मला पन्तको जस्तो भयो नि त होइन। नयाँ सरकार आउनुभएको छ, यो चाहिँ माग हामीले मागेका छौँ।
यो चाहिँ हाम्रो नयाँ सरकारलाई पनि माग हो र संविधान
अब नयाँ सरकारले बनाउनुहुन्छ कि यो हाम्रो माग पुरा गरिदिनुहुन्छ कि भन्ने हामीलाई आशा छ।
आशा छ होइन भन्नु।
यो कानुन बनियोस्। हजुर,
दर्शकबिन, यतिखेर चाहिँ हामी निरन्तर यहाँ फलोअप भिडियो र यहाँ स्थानीयसँग कुरा गरिरहेको छौँ र कुरा गर्दै गर्दाखेरि स्थानीयवासीहरूले भनेको कुरा जस्ता हो त्यस्तै तपाईँहरू माझ राखेका छौँ र तपाईँहरूले लागेको कुरा जिज्ञासा अवश्य पनि नितान्त कमेन्ट बक्समा लेख्नुहोला। हामी जाँदा जाँदै अब तपाईँको घरमा एउटा छिमेकी होइन यति ठुलो घटना घटेको छ, अझै पनि अपराधी बाहिर बसिरहेको छ, बाहिर बसेर निहालिरहेको छ, मलाई खोजिरहेको छ होइन,
अपराधी त फरार छ अहिले।
खुलेआम बसिरहेछ नि,
अब खुलेआम बसिरहेको छ। अब यसको लागि चाहिँ होइन नेपाल प्रहरीले पनि पक्कै पनि सकेको उसमा अनुसन्धान गरिराख्नु भएको छ र तपाईँहरूको के छ त्यसमा सघाउ पगाउ के छ?
हामी पनि त्यही हो, अब हाम्रो घर अब हामी पनि अब उसमै छौँ होइन, उहाँहरूलाई सहयोग हामीले जानेको बुझेको कुराहरू हामी यथार्थ कुराहरू उहाँहरूलाई सहयोग गरिरहेका छौँ भनिरहेका छौँ। जस्तो हाम्रो घरमै मेरै घर सिसी क्यामेरा थियो, हिजो दिनभरि आएर हेर्नुभयो, अब हिँडेको नानी गएको त देखियो, अब घटना कहाँ भएको छ त्यो कुरा उहाँहरूलाई हामी सहयोग गर्ने नै छौँ।
हामीले चाहिँ हामी बुझ्यौँ गऱ्यौँ भने पनि
हामीले जानेको हामी सकेसम्म हामी सहयोग गर्छौँ,
स्थानीयबाट तपाईँहरूले चाहे कतिसम्म गर्नुपर्ने यो अपराधको लागि तपाईँहरूले सहयोग गर्न तत्पर
गर्न सकेसम्म हामी गर्छौँ। अपराधीलाई
शङ्का कतै
हुनुहुन्छ?
हजुर, अपराधीलाई चाहिँ जसरी भए पनि हामीले होइन हामी पनि सहयोग गर्छौँ र प्रशासन, स्थानीय सरकार होइन सबैजना मिलेर चाहिँ यो अपराधीलाई पत्ता लगाएर हाम्रो, किनभने सकेसम्म अपराधी ज्यानको बदला ज्यान, खुनको बदला खुनै, मृत्युदण्ड नै दिनुपर्छ।
शङ्का भयो भने बोलाउँछौँ हामी।
किनभने अहिले यो दियो भने भोलि अर्को घटना घट्दैन नि त, हाम्रा छोरीचेलीहरू सुरक्षित हुन्छन्। जस्तो विकसित मुलुकहरूमा मृत्युदण्ड नै जस्तो साउदी कतारतिर त्यसो ज्यानको बदला ज्यान नै लिन्छ नि त उनीहरूले, त्यस्तो कानुन नेपालमा पनि हुनु हो भने यो घटना चाहिँ घट्दैन, 100%
सब
नेपालमा पनि यो खालको भयो भने चाहिँ घटना घट्दैन,
घट्दैन, यो घटना घट्दैन।
घटना यो खालको चाहिँ घट्दैन।
किनभने उसलाई पनि त आफू किनभने अहिले त अब मान्छे हत्या गर्यो, 8-10 वर्ष गएर जेल बस्यो, अलिअलि पैसा पेलो अथवा 2-4
फेरि आयो
अनि धनी छन् भने त 2-4 महिना 2-4 वर्ष निस्किहाल्छन् नि।
वर्ष बसेर निक्लेर आइहाल्छन्, फेरि आपराधिक क्रियाकलापमा ऊ संलग्न भइहाल्छ। त्यस कारणले मृत्युको दण्ड नै सजाय हुनुपर्छ भन्ने हामी सबैको माग हो, स्थानीयवासी हामी सबैजनाको माग त्यही हो।
र स्थानीयवासीको पनि यही हस्, धन्यवाद।